कमलबजार मिडिया प्राली प्रस्तुत गर्दछ कला संस्कृति संरक्षणमा गौरवमय प्रस्तुति हुड्केउली भाका, हुड्के रति दमाई र रागी कल्याणी दमाईको साथमा। हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा अलमा क्लिक गर्नुहोला। साथै भिडियो मन परेमा सेयर गरिदिनुहोला। कमलबजार मिडिया प्रालीद्वारा सञ्चालित हुने KBM FM 107.3 मेगाहर्ज शीघ्र प्रसारणमा आउँदैछ, कृपया प्रतीक्षा गर्नुहोला।
चानीको सुतुरो राज सुवर्णको दियो फैलियो वरदिनाथ कसु देश सियो।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
चानीको सुतुरो राज सुवर्णको दियो फैलियो वरदिनाथ दिल्ली गढ सियो।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण। शरण प्रभु तुम्हारी शरण।
चानीको सुतुरो राजा सुवर्णको मनु हो पछि वरदिनाथ ठिन्के गडा ठानु।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
माडु डाँडा तले मोती गुरु बुरे पाती हो अघि लाग्यो बाइसै मड पछि लाग्यो गादी।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण
प्रभु तुम्हारी शरण। तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
माडु तले मोती तौला बेली बौला हो आइर पुग्यो वरदिनाथ असिनाकी डौला।
हो तुम्हारी शरण प्रभु तुम्हारी शरण।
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 ये बन्नालीको पानी खाने रूप नौलो बाडा हो मैठा जति बन्नाली कति निछ टाढा।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये बन्नाली थानभित्र रूप नौली गाई हो मैठा जाति बन्नाली सबर्दै हुन भाइ।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये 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 आदिन सरगपुर उडी आइगो हंस बन्नालीलाई चलाइ ल्याउने बिचराको वंश।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये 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 बन्नालीका थान भित्र रूप नौली गाई हो माझ मिना बग्दछिए तुइल छाललाई।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये कति सुखी कति दुखी कति छन् कंगाली हो शिरकुम बसिरहे बार भाइ बन्नाली।
या तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये तुम्हारी शरण प्रभु तुम्हारी शरण।
एका गोजी चिउरा एका गोजी मेवा मैले पनि हरेकै छ मालिकको सेवा।
ये तुम्हारी शरण प्रभु तुम्हारी शरण।
तुम्हारी शरण प्रभु तुम्हारी शरण।
ये तुम्हारी शरण प्रभु तुम्हारी शरण।
महाराज्य सेवा समुदाय साइदान सवादान लुगादान बुगादान ऐनाकी रकुवाल बलिएकी दाउने हार धर्म सेकी पाठ मन्त्र मुनकी पाठ राई राजाकी भरमतार महाराज्य सेवा समुदाय खाँडो सेवा समुदाय।
यति बेला जो हुड्केउली प्रस्तुत गर्नुभयो कलाकारले, यहाँ बसेर हेर्दै हुनुहुन्थ्यो, जो लामो समयदेखि यो संस्कृतिसँग नजिक हुनुहुन्छ, यस्तै संस्कृतिका कुराहरू उहाँले देख्दै आउनुभएको छ। वास्तवमा पहिले कस्तो थियो त यो संस्कृति, जो हुड्केउलीको गाउँमा जुन किसिमको यसको चाहिँ माग अहिले चाहिँ बिस्तारै लोप हुँदैछ, यो किन होला? यस विषयमा थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम?
मेरो नाम नवलसिंह बोहरा होइन।
हजुर।
सेरा हो।
हजुर।
होइन।
आज तपाईँले जो देख्नुभयो नि, कस्तो लाग्यो यो चाहिँ?
यो राम्रो लाग्यो। पुरानो अब त्यो कहानी पुनः सुन्यो होइन, पहिला हुड्को बान्नीगढबाट आएको पनि सुन्यो।
हजुर।
होइन, कहिले नसुनेको कुरा हामीले सुन्यौँ।
हजुर।
यो राम्रो भयो होइन।
हजुर।
अनि जस्तै अब यो हुड्कोको विषयमा कुरा गर्नुभयो, यो जुन अब यो हुड्को र हुड्केउली, अब हुड्को बजाएर जो हुड्केउली गर्छन् कलाकारहरू, विशेष दमाई समुदायका व्यक्ति जो हुड्के अहिले पछिल्लो समयमा कमै देखिन थालिया छ होइन। पहिले बाल्यकालको अवस्थामा धेरै गाउँघरमा यस्तो सुन्न पाइन्थ्यो होला, पछिल्लो समयमा कम हुनुको कारणहरू के जस्तो लाग्छ हजुरलाई?
अब यो कम हुनको कारण के भयो भने पहिला अब त्यो बाजागाजाबाट सुनिन्थ्यो होइन।
हजुर।
अब किनभने फोनद्वारा पनि हुन लाग्यो होइन, त्यस कारण कम हुनु अझै पनि आउने छ होइन।
हजुर। हजुर।
राम्रो राम्रो अब चल्यो भनेपट्टि आउला भन्ने जस्तो छ।
हजुर। हजुर। जस्तो अब हजुर अब यो विषयसँग अझ नजिक हुनुहुन्छ, किनभने धेरै कुराहरू तपाईँले किसिमको बाजा समूह छ नि, यो धेरै तरिकाले प्रयोग गरिन्छ। जस्तै अब देवी देवताको गाथाहरू पनि गाइने होइन, तपाईँ अलि देवता धामी जुन परम्परा छ नि पहिलेदेखि, त्यसमा पनि केही नजिक हुनुहुन्छ। त्यहाँ पनि त बाजागाजा नभएर अगाडि नजाने अथवा मृत्यु संस्कारमा होस् अथवा जन्मको संस्कारमा यो बाजागाजाहरू प्रयोग हुन्छ होइन, यसको छुट्टै किसिमको केही न केही त महत्त्व होला नि त, के बुझ्नु भएको छ यस विषयमा?
अब किनभने बाजागाजा जहाँ पनि होइन राम्रै लाग्छ होइन, बाजागाजा नहालेर सहिलो पनि हुँदैन होइन।
हजुर।
राम्रो राम्रो हिसाबले गयो भने राम्रै होला भन्ने
हजुर, यसलाई जगाइराख्नुपर्छ भन्नुभएको छ।
हुन्छ।
अब यसको जगेर्ना गर्नका लागि कसले के गरिदियो भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जगाइराख्नुपर्छ। अब बाजागाजा चलाउन सबैले सहुलियत गर्नुपर्ने भयो वडा वडाबाट होइन।
हजुर।
यो एउटा कमजोरी भएको कारणले होइन हाम्रो यो
हो।
इच्छा भएको धन नभएको।
ओहो। त्यसैले अब वडा सरकार अथवा नगर सरकारले पनि यसमा विशेष ध्यान दिएको भए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ होइन?
अब किनभने अब सबै वडाले पनि ध्यान दिनुपर्ने भयो होइन, नदिनु हुने भयो यो।
हो हो। हजुर।
सबैले यो चलाउनु पर्ने भयो हाम्रो एफएम होइन।
हजुर। पक्कै पनि तपाईँले जुन किसिमले कुरा गर्नुभएको छ, हामी यस्तै जुन संस्कार सांस्कृतिक कुराहरूलाई बाहिर बाहिर दर्शक समक्ष पुर्याउनलाई, गाउँघरका जनता समक्ष पुर्याउनका लागि यो मिडिया मार्फत पनि काम गरिरहेका छौँ। अहिले चाहिँ अनलाइन टेलिभिजन जो भिडियो युट्युबमा जान्छ, फेसबुकमा जान्छ, यसरी पनि काम गरिरहेका छौँ। अब हाम्रो लक्ष्य यहाँ गाउँघरका दूरदराज कुना कप्चामा यो रेडियोलाई चाहिँ सञ्चालन गर्ने उद्देश्य पनि छ हाम्रो KBM FM। यसका लागि हाम्रो अहिले गाउँघरमा अझै पनि चाहिँ रेडियोको चलन छँदैछ होइन, त्यहाँ चाहिँ रेडियो सुन्छन् नि त गाउँघरमा।
छँदैछ।
यो भिडियो त अब नेट भए ठाउँमा चाहिँ चल्ने भयो, त्यसैले अब रेडियो को लागि लागिरहेका छौँ। यसमा चाहिँ सबैको पहल भइदियो भने सफल होला भन्ने कुरा यहाँले गर्नुभयो। तपाईँको तर्फबाट पनि सहयोग रहनेछ भन्ने अपेक्षा त हामीले राखेका छौँ नै, र आगामी दिनमा तपाईँसँग फेरि पनि यस्तै मौकामा कुराकानी गर्दै गरौँला। अहिलेलाई छोटो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल ल ल, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी पनि यो भिडियोबाट बिदा हुन्छौँ। हस् त, नमस्कार।